छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, एकपटक नेपालीका लागि फेरि कालापानी एक दुखिएको छ। कालापानी, लिम्पियाधुरा, लिपुलेक, नाभेगुन्जीकुटी, त्यहाँको छाङ्ग्रु, तिङ्कर, जो 1816 को सुगौली सन्धिपछि, ट्रिटीपछि नेपालको भूभागका रूपमा आजसम्म रहँदै आएको छ। यो बीचमा चीन र भारतले आज मात्र होइन, यसभन्दा अगाडि समेत उक्त नाकालाई, त्रिदेशीय सीमालाई आफ्नो व्यापारिक केन्द्र बनाउने गरी सम्झौता गरेका थिए र अहिले आएर फेरि चिनिया विदेश मन्त्री वाङ यी र भारतीय राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल बीच फेरि त्यही नाकालाई व्यापारिक केन्द्र बनाउने गरी सहमति भयो। नेपालको भूमि माथि दुई ठूला देशहरूले जुन किसिमको बलमिच्याइ गरेर त्यो किसिमको एग्रिमेन्ट गरे, यसले आज एकपटक नेपालीहरूलाई फेरि दुखाएको छ, त्यो भूमि फेरि दुखेको छ। यो चीन र भारतले गरेको सहमतिले र नेपालको परराष्ट्र मन्त्रालयले उक्त भूमि आफ्नो रहेको दावी गरिरहँदाखेरि, कूटनीतिक नोट जारी गरिरहँदाखेरि फेरि भारतले त्यसको प्रत्युत्तर फर्काएको छ। उसले भनेको छ ऐतिहासिक र सामरिक रूपमा त्यो कसैको भूमि किटान गर्न मिल्दैन भन्ने आशय सहितको उसले आफ्नो कूटनीतिक नोट जारी गर्दै गर्दा आज दुई देश बीचको सम्बन्धको विषय सँगसँगै जोडिएर आएको छ। दर्शक पनि यति मात्र होइन, विश्व मानचित्रमा यतिखेर धेरै देशहरू युद्धमा छन्, धेरै देशहरू एक आपसमा लडिरहेका छन्, जुगाको लडाइँ छ। आज रुसिया युक्रेनको कुरा गर्नुहोस्, हमास इजरायलको कुरा गर्नुहोस्, आज व्यापक रूपमा चाहिँ स्वार्थको द्वन्द्व चलिरहेको छ र त्यसमा हामी जस्ता धेरै राष्ट्रहरू, विकसनमुख राष्ट्रहरू, विकसित अल्प विकसित राष्ट्रहरू चाहिँ त्यसको चपेटामा आज परिरहेका छौँ। अझ महत्त्वपूर्ण विषय त दुई ठुला राष्ट्रहरू, दुई ठुला देश, अर्थतन्त्रले आफूलाई अर्थतन्त्रको व्यापकतामा ढालिरहेका देशहरू चीन र भारतको बीचमा रहेको यो नेपालमाथि पटक पटक हुने यस्ता खालका हस्तक्षेपहरू र आफ्नो स्वार्थका लागि अर्काको भूमिमाथि गरिने यस्ता खालका सम्झौताहरूले चाहिँ कस्तो असर पार्न सक्छ नेपाललाई, यी यावत विषयमा बहस र छलफल गर्न राजनैतिक विश्लेषक, कूटनीतिक जानकार डाक्टर केपी शर्मालाई स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ डाक्टर साहब।
धन्यवाद।
शुभारम्भमा फेरि एकपटक कालापानी दुख्यो, लिपुलेक दुख्यो, लिम्पियाधुरा दुख्यो, काली दुख्यो। यो भारत र चीन बीच भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल र चिनिया विदेश मन्त्री वाङ यी बीच भएको सम्झौताले नेपाललाई कस्तो असर पार्यो, कस्तो प्रभाव पार्यो डाक्टर साहब, यतैबाट सुरुवात गरौँ।
पहिलो कुरा त हामीले के बुझ्नुपर्छ भने यो जुन ठाउँमा उहाँहरूले मतलब सम्झौता गर्नुभएको छ, खास गरी भारत र चिनले गरेको छ, हाम्रो कालापानीको विषय तपाईँले उठान गर्नुभयो, त्यो त्रिपक्षीय नाका हो, त्यहाँ चाहिँ हाम्रो पनि भूभाग पर्छ। र यो 1954देखि नै एकलौटी रूपमा चिन र भारतले आपसी रूपमा द्विपक्षीय सम्झौता गरेर त्यो नाकाबाट अथवा प्रयोग गर्ने, त्यहाँ मतलब चाहिँ आफूलाई अगाडि बढाउने कामहरू उनीहरूले गर्दै आएको परिस्थिति हो। र खास चाहिँ अन्तर्राष्ट्रिय प्र्याक्टिसमा पनि के हुनुपर्छ भन्दाखेरि यदि नाका जोडेको हिसाबले यसको सदस्य चाहिँ नेपाल पनि हुन्छ र नेपालको बिना जानकारी र नेपालसँग सहमति नगरिकन नेपालको भूभाग प्रयोग हुँदै उहाँहरूले रुट खोल्न पाउनुहुन्न, होइन? र अन्तर्राष्ट्रिय कानुनले पनि त्यो भन्छ। तर त्यसको विपरीत 1954बाटै भनेको त हाम्रो त 2000 नेपाली डेटमा कुरा गर्नुहुन्छ भनेदेखि त झन्डै कति 3 साल पऱ्यो होला, 2003 साल, 2003 सालमै चाहिँ भारत र चिनले चाहिँ एउटा सहमति गरे।
हो, 200 हो,
त्यसमा पनि हामीलाई मतलब चाहिँ इन्भल्भ गरेको छैन, नेपाललाई इन्भल्भ गरेको छैन। त्यस्तो त पटक पटक भएको छ, यो अहिले पहिलोचोटि भएको होइन यो चिज। फेरि यो त अहिले पुनः र पुनः खोल्ने कुरा मात्रै भएको हो, यसरी बुझ्नुपर्छ। मलाई लाग्छ 1991मा पनि भयो, 2000 कहिले 4-5तिर पनि भयो, 14-15मा पनि भयो, पटक पटक भयो।
हो, हो,
पटक पटकको उहाँहरूले जुन खालको एग्रिमेन्ट गर्नुभएको छ, जहाँ जहाँ नेपाल जोडिएको छ त्यहाँ चाहिँ नेपाललाई उहाँहरूले मतलब चाहिँ प्रवेश गराउनु भएको छैन, बाइपास गरेको देखिन्छ।
बाइपास गराएर।
यसको चाहिँ यो हाम्रो राष्ट्रियता हाम्रो मतलब चाहिँ एउटा सम्प्रभुता र नेपालको एउटा आइडेन्टिटीमाथि गरेको प्रहार हो भन्ने हामी नेपालीले बुझ्नुपर्छ। त्यसैले गर्दाखेरि अब यो यस्तो किन भइरहेको छ भन्ने कुरामा
त्यो त त्रिदेशीय सिमाना हो डाक्टर साहब, होइन?
त्रिदेशीय सीमा हो। त्रिदेशीय सीमा जति भारतको अधिकार छ, जति चिनको अधिकार छ, त्यति नै अधिकार नेपालले पनि राख्छ।
लिपुलेक नेपालको भूमि हो, तर आज नेपाल बाइपास किन हुँदैछ?
हो होइन, आज मात्रै भएको होइन नि, तपाईँलाई मैले भने त 2003 सालदेखि नेपाल बाइपास किन भइरहेछ, हामीले त इतिहासदेखि हेर्न पऱ्यो नि होइन। त्यसैले गर्दाखेरि पहिला त्यतिखेर राणाकालीन शासन थियो, राणाहरूले मतलब चाहिँ भारतसित चाहिँ एक प्रकारले चाहिँ सरेन्डर गरेको अवस्था होइन, त्यो खालको माहौल विकसित भयो। त्यसपछि गएर नेपालको मतलब चाहिँ राष्ट्रियता आफैमा कमजोर भयो जब राणा शासन हटिसकेपछि। त्यतिखेर मतलब चाहिँ 2017 साल र 7 सालको बिचको राजनीति अस्थिरता त्यहाँ खेल्यो, त्यहाँनिर पनि हाम्रो मतलब चाहिँ हामी बलियो भएनछौँ भन्ने हामीले बुझ्नु पर्यो। पञ्चायतकालमा आइसकिसकेपछि एउटा कुरा राजा महेन्द्रले उत्तरी बोर्डरबाट चाहिँ भारतीय सेनाहरूलाई हटाएर कालापानीसम्म पुर्याएको स्थिति हुँदाखेरि थोरै हाम्रो राष्ट्रियता सुधार भएको देखिन्छ त्यहाँनिर होइन। तर कुरा के रह्यो भन्दाखेरि यो यस्तो किन हुन्छ भन्ने प्रश्नको हामीले जवाब खोज्नु पऱ्यो नि त।
हो हो हो
यस्तो किन हुन्छ भन्दाखेरि तपाईँको आफ्नो राष्ट्रिय स्ट्रेन्थ भन्छ कि तपाईँको बल, तपाईँको देशको मतलब आफ्नो राष्ट्रिय स्ट्रेन्थ, तपाईँ कति अडानमा बस्नु भएको छ, तपाईँ कति बलियो हुनुहुन्छ भन्ने कुराहरूले तपाईँको अन्तर्राष्ट्रिय क्षेत्रमा तपाईँको भूमिकालाई प्रभावित पार्छ।
हो
त्यसले गर्दा हाम्रो लिडरसिपले, हाम्रो नेतृत्वले पटक पटक जुन खालको भूमिकाहरू निभाएको गर्यो देशमा, हाम्रो देश मतलब भौगोलिक हिसाबले सानो भए तापनि के अरे सम्प्रभुताको हिसाबले, आइडेन्टिटीको हिसाबले, राष्ट्रियताको हिसाबले त सानो ठुलो हुँदैन, तर त्यसमा खेल्नुपर्ने भूमिका नेतृत्वले खेलेन भन्ने कुरा हामीले बुझ्नुपर्छ।
हुँदैन।
त्यसैले गर्दाखेरि हाम्रो डिप्लोमेटिक कदमले मात्रै यो चिजहरू अगाडि बढाइराखियो होइन। पोलिटिकल लेभलमा हामीले, राजनीतिक लेभलमा हामीले कुराहरू, दबाबहरू राख्ने, हाम्रा कुराहरू राख्ने, डाइरेक्ट त्यहाँको मतलब चाहिँ उच्च होइन बन्न पनि यस्तो हो नि त।
उच्च स्तरीय रूपमा चाहिँ वान टु वान वार्ताको वातावरण बनेन र त्यो बोल्न सकेनन्, सकिएन।
बन्नको लागि सबभन्दा पहिला त नेतृत्व बिक्नु भएन नि होइन।
हो
तपाईँको हाम्रो देशको प्रधानमन्त्री एउटा एमबिबिएसको स्कलरसिप कोटामा कुनै देशको राजदूतसँग बिक्छ, एउटा डिनरमा कहीँ बिक्री हुन्छ होइन।
हो ए ए
मतलब भनिसकेपछि हामी हाम्रो मतलब चाहिँ सरकार परिवर्तनको लागि, हामी हाम्रो राज्य सत्ता चलाउनको लागि हामी हाम्रो राजनीतिकलाई चाहिँ राष्ट्रियतालाई तिलाञ्जली दिन्छौँ र कहिले हाम्रो राजधानी दिल्ली बनाउँछौँ, कहिले हाम्रो राजधानी बेजिङ बनाउँछौँ होइन। त त्यो भइसकिसकेपछि के भयो त भन्दाखेरि उनीहरूले के सम्झेको छ भन्दा नेपाल त उहाँहरूको मतलब चाहिँ एक प्रकारको सेटेलाइट कन्ट्री जस्तो रूपमा व्यवहार गरिरहेछ। चिनले पनि गरिरहेछ, तपाईँको इन्डियाले त झन् गर्ने नै भइगयो। इन्डियाले त तपाईँको माइक्रो म्यानेजर गर्दै आयो। तपाईँको 2030-32 सालसम्म त नेपालको मन्त्रीमण्डलको मतलब बैठकमा इन्डियाको प्रतिनिधि हुन्थ्यो होइन। बुझ्नु पनि मैले भने मन्त्रीमण्डलको जुन बैठक बस्थ्यो यहाँ, त्यसको प्रतिनिधि कसको आधारमा हुन्थ्यो भन्दा इन्डियाको प्रतिनिधि हुन्थ्यो। एउटा इन्डियाको प्रतिनिधि बैठकमा भनेपछि मन्त्री प्रत्यक्ष रूपमा हुन्थ्यो।
नेपालको मन्त्रीमण्डलको बैठकमा, मन्त्रीपरिषदको बैठकमा प्रत्यक्ष अप्रत्यक्ष परोक्ष।
अनि त्यस पछाडि गएर तपाईँको त्यतिखेरसम्म त हाम्रो स्कुलमा पढाइ हुने किताबहरू सबै मतलब चाहिँ के छ भन्दाखेरि इन्डियाबाट सबै प्रिन्ट भएका किताबहरू पढाइ हुन्थ्यो। त इन्डियाको राष्ट्रियताको विषयमा हाम्रा विद्यार्थीहरूलाई जानकारी गराइन्थ्यो। भनेपछि हाम्रो राष्ट्रियता इन्डियाको राष्ट्रियतासँग जोडेर हेरिन्थ्यो। त यसरी मतलब चाहिँ आएको देशको हाम्रो परिस्थिति हो नि त। त त्यसलाई चाहिँ मतलब चाहिँ बलियो बनाउनको निमित्त, राष्ट्रियतालाई बलियो बनाउनको निमित्त र राष्ट्रको एउटा स्ट्रेन्थ अर्को हुन्छ आर्थिक बाटो। फेरि आर्थिक रूपमा त्यसलाई सबल बनाउन सक्नुभयो, व्यापारिक रूपबाट हाम्रो देशको महत्त्व चिनलाई भयो, हाम्रो देशको महत्त्व भारतलाई जरुरी भयो भने हामीलाई उनीहरूले फेरि के गर्छ भन्दाखेरि पहिचान दिन्छ, हामीलाई उनीहरूले पनि रिकग्नाइज गर्ने हो। यहाँले बुझ्नुभयो नि। तर हामीलाई उनीहरू चाहिएकै छैन, हामीलाई मात्रै उनीहरू चाहिएको छ। हामीलाई उनीहरूलाई चाहिएको एउटै मात्रै कारण छ। चिनलाई चाहिएको के छ भन्दाखेरि रणनीतिक हिसाबले, सामरिक हिसाबले भोलि यहाँ अमेरिका प्रवेश नगरोस्, तिब्बत कमजोर नहोस्, त्यो हिसाबले मात्रै चिनको इन्ट्रेस्ट छ। फेरि भारतको इन्ट्रेस्ट के छ भन्दाखेरि यसलाई चाहिँ घरलाई चिनले नखाइदियोस्, अमेरिकाको पनि धेरै प्रभाव नेपालमा नपरोस् भनेपछि त आर्थिक पाटोबाट त नेपाल उहाँलाई चाहिएको छैन। हामीले आवश्यकता क्रिएट गर्न सकेनौँ नि। जस्तै हामीसँग ठुलो व्यापारको कुनै भोल्युम भइदिएको भए, हामीले बनाउन सकेको भए, हामीले भारतमा निर्यात गर्ने चिज हामीसँग भएको भए, हाम्रो मतलब चाहिँ चिनलाई चाहिँ हाम्रो चिज जरुरी बनाउन सकेको भए, आज नेताहरू सबै भ्रष्टाचारमा लिप्त हुनुभएको छ, देश बेचेर खानुभएको छ होइन।
हो जस्तो डाक्टर साहब एउटा कुरा नि, जस्तो हामी सार्वभौमिक सत्ता
यो परिस्थितिमा नै हामीलाई किन इग्नोर गर्यो भन्ने कुराको मैले तपाईँलाई जवाफ दिँदैछु।
हो, हामी सार्वभौम सत्ता सम्पन्न मुलुक हौँ, कसैको उपनिवेश भएनौँ, ब्रिटिस साम्राज्यले हामीलाई चाहिँ दबाउन सकेन, हामी हिजोदेखिका स्वतन्त्र रह्यौँ। देशको हाम्रो सीमाले क्षेत्रफलले देश सानो ठुलो निर्धारण गर्दैन यहाँले भनिसक्नु भएको छ होइन, यसको स्वतन्त्रताले चाहिँ यसको निर्धारण गर्ने हो।
अब त्यो
तर आज नेपालमाथि पटक पटक यस्तो इग्नोर हुनु, नेपालको भूमिमाथि, मैले अघि भने 1816 को ट्रिटीपछि त नेपालको हाम्रो भूमि हो भन्ने कुरालाई चाहिँ आज किन यिनीहरूले इग्नोर गर्दैछन्?
होइन, तपाईँले भनेको कुरा नि हामी सार्वभौम, म तपाईँलाई त्यही कुरा त भन्दा, हामी सार्वभौम केमा हौँ? हामी कागजमा हौँ, हामी व्यवहारमा भएनौँ, बिकेन त, हामी व्यवहारमा भएनौँ।
भनेपछि नेताहरू बिके, नेतृत्व बिक्यो,
पटक पटक सरकार परिवर्तन गर्दाखेरि इन्डियालाई सोध्ने, हाम्रो क्याबिनेटमा इन्डियाको मान्छेले निर्णय गर्ने, त्यो सिस्टमबाट हामी आएको र
नेतृत्वको मुटु छामिसक्यो उसले होइन
त्यसले छामिसक्यो। उसको प्रोक्सी फोर्सेसहरू त यहाँ छ नि, अन्तर्राष्ट्रिय कम्युनिटीको, इन्डियाको पनि छ, चाइनाको पनि छ, नेपालमा होइन।
नेपालमा।
भनेपछि त उसको प्रोक्सी फोर्सेसहरूले नेपाल चलाइराखेको हुन्छ। भनेपछि उनीहरूले यो महसुसै गरेन कि राजनीतिक रूपबाट पनि उनीहरूकै कब्जामा छ भने हामी उसको आर्थिक रूपबाट हामी उसलाई जरुरी छैन। त्यसो भइसकेपछि उसले नेपाललाई सोधेन। तपाईँ अहिले यही कुरा ठ्याक्कै गएर जोड्नुहोस् न, तपाईँको चाहिँ यो रुस र युक्रेन र युरोपको वार जुन चलिरहेको छ त्यहाँ बिचमा गइरहेछ नि त, किन त्यस्तो भयो त होइन भन्ने कुरालाई हामी ठ्याक्कै यहाँ कोरिलेट गर्न सकिन्छ।
त्यहाँ जान्छौँ हामी। जस्तो पछिल्लो समय चाहिँ प्रधानमन्त्री, अहिलेका बहालवाला प्रधानमन्त्री केपी शर्मा ओलीले यो मुद्दालाई व्यापक रूपमा उठाए। त्यो बेला हाई हाई पनि बटुले, पपुलारिटी पनि बटुले। मलाई लाग्छ जनताले त्यही आधारमा केही मत दिएर चाहिँ उनको पार्टीलाई एकदम राम्रो फाइदा पनि भयो। आज इन्सिडेन्टली उनै प्रधानमन्त्री छन् र भारतले लामो समय पछाडि भ्रमणको निम्ता पनि दिएको छ होइन। साँच्चै प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ यो विषय जुन आज भारत र चीनले त्रिदेशीय सिमानामा चाहिँ व्यापारिक नाका बनाउने गरी सहमति गरे, ओलीको प्रतिक्रिया वा ओलीको उपस्थिति कस्तो रहन सक्ला डाक्टर साहब?
अब यस्तो हुन्छ तपाईँको अहिले खास उहाँको फेरि एउटा अर्को परीक्षाको घडी सुरु भयो होइन। चुचे नक्साको मतलब चाहिँ संसदमा दुई तिहाईभन्दा बढी उ गराएर घोषणा गराउने मान्छे उहाँ नै हो र इन्डियाले नरुचाएको प्रधानमन्त्री नेपालमा अहिले कोही छ भने केपी ओली नै हो।
हो
यो कुरा त अहिले पनि हामीले स्वीकार्नुपर्छ र उहाँ इन्डियासँग सम्बन्ध सुधार्न खोजिराख्नु भएको छ।
हो हो
यही बेलामा उहाँलाई यो खालको समस्या पर्यो होइन।
हो
अब हामीले हेर्नुपर्छ कि केपी ओली फेरि चिन पनि जाँदै हुनुहुन्छ।
हो
चिनमा पनि मतलब चाहिँ उहाँको मतलब चाहिँ यो के हाम्रो के अरे साङ्घाई कोअपरेसनको ऊ छ क्या, त्यसमा उहाँले कतिको भोकल भएर अब मतलब चाहिँ डिप्लोमेटिक रूपमा कोठाभित्र मात्रै नभएर पनि भोकल भएर उहाँले मतलब चाहिँ कुरा गर्न जरुरी छ।
हो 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 बेकार हो।
राजनीतिक रूपबाट कस्तो रहन्छ भन्ने कुरा अब सुरु भयो रियलमा होइन।
अन्तर्राष्ट्रिय फोरममा उहाँको प्रस्तुति कस्तो रहन्छ भन्ने कुरा पनि म्याटर राख्छ।
र उहाँले चिनको राष्ट्रपति प्रधानमन्त्रीसँग पनि आँखामा आँखा जुधाएर यो कुरा उठान गर्न जरुरी छ। र त्यस्तै गरेर उहाँ भारत भ्रमण जाँदैछ होइन, त भारत भ्रमणमा पनि मोदीसँग उहाँले यो कुरा उठाउनुपर्छ प्रत्यक्ष रूपमा।
हो।
यसलाई मतलब चाहिँ अप्रत्यक्ष रूपमा डिप्लोमेटिक च्यानलबाट होइन कि राजनीतिक रूपबाट उहाँले आफै उठाउनुपर्छ।
टेबल टक 1 to 1 वार्ता,
हो, 1 to 1 मा उहाँले उठाउनुपर्छ। अब हेर्नुपर्छ कि उहाँले उहाँको राष्ट्रियता भ्वाङ परेको छ कि साँच्चै टालिएर बलियो भएको राष्ट्रियता हो र उहाँले वास्तवमा राष्ट्रवादी नेता हो कि होइन भन्ने कुरा केपी ओलीको फेरि एकचोटि हामीले परीक्षा गर्न जरुरी छ।
अग्नि परीक्षा सुरु भयो एकपटक फेरि।
सुरु भयो हो। त्यसैले गर्दाखेरि तर यो चिज हामीले के पनि बुझ्नुपर्छ भने यो दुई देशसँग, यो हाम्रो चाहिँ इन्डिया र चिनसँग मात्रै इस्युसँग पनि जोडिएको चिज छैन अहिलेको चिज चाहिँ। यसको चिज चाहिँ हामीले फेरि प्रभाव चाहिँ यो चाहिँ अहिले अमेरिका र जुन इन्डियाको जुन रिलेसनसिप छ नि त्यताको एङ्गलबाट पनि यो लिपुलेकको इस्युलाई जोडेर हेर्नुपर्छ भन्ने लाग्छ मलाई।
हो। पछिल्लो समय चाहिँ प्रधानमन्त्रीकै एउटा प्रश्न जस्तो उनले राष्ट्रियताको विषयमा नेपालभित्रै मात्र, देशभित्रै मात्र दललाई बलियो बनाउन र पपुलारिटी गेन गर्नका लागि मात्रै त्यो त्यति बेला त्यो मुद्दा उठाएर चाहिँ चुच्चे नक्सा पारित गराए कि साँच्चै हाम्रो भूमि हो, हाम्रो चाहिँ सम्प्रभुताभित्र पर्ने चिज हो र त्यो हाम्रै हुनुपर्छ र हाम्रै भूमिमाथि कसैले पनि के दृष्टि लाउनु मिल्दैन भन्ने ढङ्गले चाहिँ आजको दिनमा प्रस्तुत हुन सकेनन् भने यो भनेको लोक रिझाइ र सस्तो लोकप्रियता मात्रै रहेछ भन्ने कुराको सिद्ध हुन्छ होइन त डाक्टर साहब?
हो नि, उहाँले मतलब चाहिँ सस्तो लोकप्रियताको लागि गरेर त्यतिखेर पपुलर भएर मत ल्याएर आफूले चाहिँ मतलब सत्ता कब्जा गर्नुभएको हो कि वास्तवमा उहाँ राष्ट्रवादी नेता हो भन्ने कुराको रियल परीक्षण त अब सुरु हुँदैछ। उहाँले त तपाईँले इन्डियाको मतलब चाहिँ सांस्कृतिक रूपबाट पनि च्यालेन्ज गर्नुभयो नि अयोध्याको विषयलाई पनि लिएर।
अयोध्या
अयोध्या त हाम्रो यहाँ चाहिँ के अरे ठोरी होइन, यहाँ हो त्यहाँ होइन, इन्डियाको त हाम्रो रियल त यता हो, रामको चाहिँ जन्मभूमि यहाँ हो भनेर उहाँले चाहिँ सांस्कृतिक रूपमा पनि मतलब प्रश्न उठाएर च्यालेन्ज गरेको मान्छेले अब लिपुलेकमा तपाईँहरूको दादागिरी हामी सहँदैनौँ भनेर मोदीसँग बोल्नुहुन्छ कि बोल्नुहुन्न, यो कुरा हेर्न पर्ने छ कि हामीले होइन।
हो, सरी, हो हो हो।
त्यसैले गर्दाखेरि तर कुरा के छ भन्दाखेरि
काठमाडौँ र दिल्लीको लडाइँ हुन्छ डाक्टर साहब, तिङ्कर छाङ्रू नाभी गुन्जीका नागरिकहरूले दुःख पाउँछन्। यति विडम्बना छ, नेपाल यति निरीह छ, तपाईँलाई पनि थाहा छ, नेपालबाट जाने त्यहाँ बाटै छैन, भारतबाट पास लिएर चाहिँ त्यो बाटोमा हिँड्नुपर्छ। यो साँच्चै यो कुरालाई चाहिँ सर्ट आउट गर्न सक्छन् कि सक्दैनन्? त्यहाँका नागरिकहरू आज यति प्रताडनामा छन् डाक्टर साहब, हेर्नुहोस्, त्यो दृश्य हेर्नै नसकिन्छ खालको छ।
अब मलाई विश्वास छैन यति कमजोर राष्ट्रियता बनाएर नेताहरूले आफ्नो राष्ट्रियता बेचेर खाइसकेको अवस्थामा उहाँहरूले भोकल भएर चिनको गभर्मेन्ट सरकारसँग प्रमुखसँग र भारतको प्रमुखसँग यो कुरा उठाउनुहुन्छ भन्ने मलाई चाहिँ विश्वास छैन, नम्बर 1 होइन।
र अर्को कुरा उठाउने खालको कुनै कुरा उहाँले तयार गरेछ भने उहाँहरूको कुनै स्ट्रेन्थ नै छैन। तपाईँ आफै हेर्नुहोस् न, तपाईँको मैले एउटा भिडियो हेरेको थिएँ हिजो, तपाईँको चाहिँ राजा वीरेन्द्रले हो क्यार, रोनाल्ड रेगनले व्हाइट हाउसमा होइन स्वागत गरेको छ,
हो
1 to 1 वार्ता गरेको छ।
हो
त्यो इतिहास भएको देश पनि हो नि त यो।
हो।
हामी राजतन्त्रको मतलब विरोध गरिरहेछौँ, हामीलाई राजा मन परेन अरे
संयुक्त राष्ट्रसङ्घको सन्धिमा महासभामा जाँदाखेरि चाहिँ झुकेको दृश्य त अहिले पनि व्यापक चर्चित छ नि त।
देखिन्छ त। त्यो बेलामा चाहिँ आँखामा आँखा जुदाएर चाहिँ मतलब चाहिँ रोनाल्ड रेगनसँग चाहिँ मतलब वीरेन्द्रले टक गरेको देखिन्छ।
हो
त्यस्तै गरेर तपाईँको राजा महेन्द्रले चाहिँ के अरे चाहिँ यो बेलायतको महारानीसँग चाहिँ 1 to 1 कुरा गरेको हामीले हाम्रो इतिहास साँची छ नि।
हो, Elizabeth. हो।
मैले यसो भनिरहँदाखेरि मोनार्कीको बारेमा पुष्ट्याइ गर्न खोजेको होइन, तर राष्ट्रियता बलियो बनेको विषय त सच्चा कुरा हो नि। त त्यो त्यस्तो बलियो राष्ट्रियतालाई आज कमजोर पारेर हामीलाई कुनै मतलब चाहिँ मूल्यविहीन बनाएर यो खालको परिस्थितिमा पुर्याउने यो नेतृत्वहरूलाई सजाय गर्न जरुरी छ कि छैन देशले, जनताले? यो पनि आम प्रश्न हो नि। त्यसैले गर्दाखेरि हामी आज हाम्रो अन्तर्राष्ट्रिय रूपमा हाम्रो स्ट्रेन्थ, हाम्रो बल पुगेन, हामी कमजोर भयौँ। यो कमजोर कसले पार्यो भन्ने कुराको विश्लेषण नेपाली जनताले गरेर आउने 84को चुनावमा मतलब चाहिँ यसको चाहिँ हिसाब किताब लिन जरुरी छ भन्ने लाग्छ मलाई।
एउटा कुरा अघि तपाईँले उठाउँदै हुनुहुन्थ्यो, जस्तो अमेरिका र भारतको आजको सम्बन्ध होइन, त्यो सम्बन्धको विषयमा मलाई लाग्छ हो धेरै चाहिँ जाहेर नै छ यो होइन, धेरै आम नागरिकहरूलाई।
हो, यताबाट पनि हामीले जोडेर हेर्नुपर्छ यसले।
अब आज भारतीय सुरक्षा सल्लाहकार अजय डोभाल र चिनिया विदेश मन्त्री वाङ यी बीच भएको जुन सम्झौता छ, त्यो 10-12वटा बुँदाको जुन सम्झौता छ, एग्रिमेन्ट छ, यो हुनुका पछाडि अमेरिका र भारतको बिग्रिदो सम्बन्ध वा मतभेदको सम्बन्धको कारण पनि हो। यसलाई कसरी जोड्न मिल्छ त्यहाँसम्म?
यसमा दुईटा कुरा छ हेर्नुहोस्। एक त के छ भने चिन र अमेरिकाको पनि सम्बन्ध राम्रो छैन होइन।
हो
ट्रम्प आइसकेपछि उहाँले आफ्नो प्रोटेक्सनिजमलाई, अमेरिका फर्स्ट भन्ने नीतिलाई एकदम व्यापक रूपमा लिएर जानुभएको छ। त्यो गइसकेपछि ट्रम्पको पोलिसीले त के गरिरहेछ भने ग्लोबल अर्डरलाई नै मतलब चाहिँ इम्ब्यालेन्स गर्न खोजिरहेको देखिन्छ। त्यस्तो परिस्थितिमा के छ भने चिनलाई पनि चाहिँ धेरै ट्याक्सहरू लगाएर चिनसितको सम्बन्ध पनि अमेरिका र चिनको बिग्रिएको।
हो
यताबाट यही बेलामा फेरि रुसबाट चाहिँ तिमीले चाहिँ कच्चा तेल किन्यौ, धेरै व्यापार तिमीले रुससँग गर्यौ, हतियार पनि तिमीले रुससँगै किन्यौ र तिमी चाहिँ मैले भनेको मान्दैनौ भने तिमीलाई चाहिँ मैले तिम्रो सामान चाहिँ मैले सस्तोमा लिनुपर्ने।
हो
अनि अमेरिकाले चाहिँ 5% अमेरिकाको के अरे भारतीय सामान चाहिँ अमेरिका बजारमा जाँदा 5% ट्याक्स मात्रै लाग्थ्यो अमेरिकाले भने अमेरिकाको सामान भारतमा आउँदा चाहिँ 25% ट्याक्स लगाएको थियो इन्डियाले।
हो
पछि तिमी चाहिँ धेरै पैसा कमाउने अनि तिमी सामान पनि चाहिँ यो के अरे रुसबाट किन्ने अनि हामीले भनेको पनि नमान्ने अनि हामीलाई पनि व्यापारमा घाटा लगाउने, हाम्रो व्यापार घाटा तिमीसँग हुने भनेपछि तिमीलाई चाहिँ मैले के छ भने अब मेरो के अरे चाहिँ तिम्रो सामान म कहाँ छिर्दा म तिमीलाई 50% ट्याक्स लिन्छु भनेपछि ताकि अब इन्डियन सामानले अमेरिकामा मार्केट नपाओस् होइन, र तिमीलाई चाहिँ व्यापार घाटा लगाउँछु कि त तिमीले समान व्यवहार गर हामीसित भनेपछि ट्रम्पले त्यो खालको पोलिसी घोषणा गरिसकेपछि त्यो मतलब चाहिँ त्यसको त्यस गरिसके त्यो लगाइसकेपछि त्यसको रापतापले त्यसलाई खप्न नसकेर अब फेरि राष्ट्रवादी नेता मोदी त्यसैको बेसमा धेरै चुनाव जितेका पनि पहिलोचोटि त झन् अब त्यो उनको पनि फेरि त्यो राष्ट्रियता भङ पर्ने भयो होइन, त्यसलाई टाल्नु पर्यो उनले।
हो हो नपाओस्। हो हो ट्यारिफ लाग्ने घोषणा नै गरिसके ट्रम्पले। हो, नरेन्द्र मोदी।
त्यसलाई कसरी सेकाउन सकिन्छ, त्यसलाई कसरी मतलब अगाडि बढाउन सकिन्छ, अमेरिकासँग झुकौँ आफ्नो मतलब चाहिँ पार्टीको सब अस्तित्व खत्तम हुन्छ, राष्ट्रियता खत्तम हुन्छ भनेपछि उनले त्यो कुरालाई ब्यालेन्स गर्नको लागि चिनसित शरणमा गए र चिनसित फेरि चिनले त्यही खोजिरहेको थियो।
हो हो
चिन त त्यही पक्षमा छ अहिले होइन, चिन त मतलब संसारको सबैको फेरि चाहिँ अमेरिकाले जतिलाई मतलब उ गर्दै जान्छ त्यो आफ्नो पक्षमा पार्न खोजिरहेको थियो र यही मौकामा पारेर चिनले भारतसँग एउटा सम्झौता गर्यो।
चिन त व्यापारी हो। हो
र यसको मेन सम्झौताको जिस्ट हामीले के बुझ्नुपर्छ भन्दाखेरि अमेरिका चाहिँ वर्ल्ड ट्रेड्स WTO भन्छ होइन, त्यो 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 एउटा अर्गनाइजेसन, त्यसले मतलब चाहिँ ग्लोबलाइजेसनलाई र मतलब चाहिँ जुन अन्तर्राष्ट्रियकरण गरिरहेछ व्यापारलाई जुन गर्ने पोलिसी छ र ग्लोबलाइजेसनलाई जुन गरिरहेछ त्यो वास्तवमा अमेरिकाहरूले ल्याएको पोलिसी हो। त्यसको विरुद्धमा ट्रम्प छन् अहिले र उनी चाहिँ त्यो चाहँदैनन् होइन, उनी चाहिँ मतलब अमेरिकालाई केन्द्रमा राखेर व्यापार गर्न चाहन्छन्।
हो
त त्यसको विरुद्धमा चाहिँ अहिले भारत र चिनले चाहिँ के का एग्रिमेन्ट गर्यो भने कुनै पनि यो विश्व अहिले एक ध्रुवीय छैन भन्ने कुरा म्यासेज दिएको छ। भनेको अमेरिकाको दादागिरी अब चल्दैन, अमेरिका मात्रै तँ मात्रै छैनस् है संसारमा, हामी पनि छौँ भनेर उनीहरूले के गरे भने WTO को अस्तित्वलाई स्वीकारे अनि मल्टिल्याटरलिजम भन्छ इङ्ग्लिसमा, भनेको बहुध्रुवीय, विश्व बहुध्रुवीय छ। त्यसको अर्थ रुस पनि छ, चीन पनि छ, भारत पनि छ, तिमी मात्रै छैनौ भनेर अमेरिकाले लगाएको ट्यारिफको विरुद्धमा राजनीतिक रूपबाट, व्यापारिक रूपबाट, सांस्कृतिक रूपबाट उनले प्रतिवाद गरेको देखिन्छ। एउटा यो। दोस्रो अर्को तपाईँको साङ्घाई कोअपरेसन भन्ने संस्था छ होइन।
हो
यो चाहिँ युरेसियन देशहरूको सेन्ट्रल युरोप र प्लस त्यसमा चाहिँ भारत पनि छ र अब त्यसको सम्मेलन हुँदैछ, समिट हुँदैछ, त्यसमा रुस पनि छ। त त्यसको मतलब 8वटा मेजर देश हो क्या, त्यसको अब उसमा चाहिँ प्रोग्राममा भाग लिनलाई चाहिँ मोदी पनि जाँदैछ होइन। त्यो फेरि कुरा के छ भन्दाखेरि त्यसले डाइरेक्ट त्यो साङ्घाई कोअपरेसन भनेको त्यो अमेरिकाको विरुद्धमा खुलिएको एउटा सङ्गठन हो, anti movement हो, एन्टी अमेरिकन मुभमेन्ट हो।
हो, anti movement नै हुन्छ।
अर्को यसभित्रको इम्पोर्टेन्ट कुरा हेर्नुहोस्, यो मुद्दाभित्र यहाँभित्र परेको इम्पोर्टेन्ट चिज 26मा आउने सालमा ब्रिक्सको सम्मेलन हुँदैछ भारतमा।
हो
ब्रिक्स कन्ट्रिजहरू होइन, तपाईँको BRICS BRICS, त्यसमा चाहिँ तपाईँको यो के अरे हाम्रो के अरे चाइना, ब्राजिल अनि साउथ अफ्रिका, इन्डिया सहित राखेर यिनीहरूले के प्लान गरिरहेको छ भनेदेखि अहिलेदेखि कि डलरलाई कमजोर बनाउने र ब्रिक्स नोट जारी गर्ने, करेन्सी जारी गर्ने होइन।
हो
र त्यो चाहिँ डलरको विरुद्धमा र डलरले धेरै हाबी गर्यो, अमेरिकन दादागिरी धेर भयो विश्वमा, अब त्यसको विरुद्धमा जाने भनेर डलरलाई कमजोर पार्ने पोलिसीको विषयमा उनीहरूको बहस चलिरहेको छ, त्यो प्रयास गरिरहेछ। त्यसैको सम्मेलन चाहिँ कहाँ हुँदैछ भन्दा 2026मा भारतमा हुँदैछ, 2027मा चाइनामा हुँदैछ। यही एग्रिमेन्टमा यिनीहरूले के खुलायो भने भारतमा हुने ब्रिक्स सम्मेलनलाई पनि चाइनाले सक्दो सहयोग गर्ने र 27मा हुने चाइनामा हुने ब्रिक्स सम्मेलनलाई पनि भारतले सक्दो सहयोग गर्ने।
हो
र अब तपाईँको साङ्घाई कोअपरेसनमा पनि जुन चाहिँ चाइनाको एउटा अर्गनाइजेसन चाइनाले बनाएको, त्यसमा पनि मतलब चाहिँ भारतले त्यसलाई चाहिँ सक्दो रूपमा सहयोग गर्ने भनेर यसरी यिनीहरूले मतलब चाहिँ जति पनि एग्रिमेन्ट गरे ती सबै एग्रिमेन्टमा अमेरिकालाई लक्षित गरेर अमेरिकाको विरुद्धमा गरिएको एग्रिमेन्टहरू छ। खास यसको आशय त्यसैको दुईवटा साँडेको जुदाई अथवा भन्नुहोस् न होइन, वेस्ट र त्यसको उसमा चाहिँ अब त्यसको प्रतिछाया चाहिँ लिपुलेकमा हाम्रो पनि पर्यो।
हो
किन पर्यो भन्दाखेरि अब उनीहरूले के गर्न खोजे, अर्को इन्ट्रेस्टिङ कुराहरू व्यापारलाई पनि अगाडि बढाउन खोजे मोदीले चाइनासित। र चाइना र के अरे इन्डियाले डाइरेक्ट फ्लाइट अब प्लेन बेजिङबाट साङ्घाईबाट डाइरेक्ट दिल्ली आउने भयो कि फ्लाइटहरू होइन, त्यो त ठुलो कुरा हो।
हो हो
त्यसले त ठुलो व्यापारमा र टुरिज्ममा ठुलो प्रभाव पार्छ। चाइनिज टुरिस्ट मतलब यता आउने भयो भने भारतको पनि जाने भयो। अर्को चाहिँ तपाईँले जुन तिनवटा, एउटा चाहिँ तपाईँको सिक्किममा होइन, एउटा चाहिँ हाम्रो यो लिपुलेकमा, अर्को एउटा अर्को ठाउँ पनि छ।
हो
तिन ठाउँमा उनीहरूले चाहिँ नाकाहरू खोल्दैछ। त्यो चाहिँ सबै मतलब हाम्रो हिन्दूवादी, हाम्रो हिन्दू टुरिस्टहरू मतलब चाहिँ त्यहाँ जाने, हाम्रो चाहिँ मतलब चाहिँ यो मानसरोवर छ, यो के अरे चाहिँ नाथुलाभन्दा माथितिर पनि छ।
हो
त यी सबै ठाउँहरूमा चाहिँ व्यापारिक हिसाबले, सांस्कृतिक हिसाबले पनि इन्डियाले र चाइनाले आफूलाई जोड्नको निमित्त छाती खुला गरे होइन। अर्को चाहिँ बोर्डर इस्युमा, बोर्डरमा अहिलेसम्म नभएको यिनीहरूले उपलब्धि यो एग्रिमेन्टबाट गरायो। के गरायो भन्दा अब बोर्डरको बारेमा पहिलो लाइनमा के अरे चाहिँ त्यसको लाइन डिफाइन गर्ने र टेक्निकल टिम बसेर यसलाई फाइनल गरेर अब हामीले बोर्डरको युद्धलाई सदाको लागि समाप्त गरेर बोर्डरमा हामी नजुझ्ने है, र दुई देश अब हामी के गर्ने, व्यापार गर्ने। अब भारत र चिनको व्यापारमा के भएछ, चिनले सबैमा सबै सबै त्यो पछि त बोर्डरमा सबै नाका बन्द भएको थियो नि त होइन, गलवानको मतलब चाहिँ कति 20मा होइन भएको, त्यो पछाडि त अहिले यिनीहरूले सबै गरेर अब गर्दा गर्दा के गर्ने, बोर्डरलाई पनि बिचमा लडाइँ नगर्ने, अब वार पनि नगर्ने, वार चाहिँ अमेरिकाले सुरु गर्यो, अब हामी चाहिँ मिल्ने भने चाहिँ अमेरिकाले यता मतलब चाहिँ झापड लगाइसकेपछि भारतले मोदीले गएर होइन आजको मतलब 7 वर्षसम्म चाइना भ्रमण नगएका मोदी पहिलोचोटि चाइना भ्रमण जाँदैछ होइन।
लद्दाख, गलवान लगायतका क्षेत्रहरूमा भएको सबै चाहिँ मुठभेडहरू चाहिँ अब अन्त्य हुने भए। हो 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 विश्व हो। अब लडाइँ नगर्ने, झगडा नगर्ने, अब ट्रेड वार गर्ने, व्यापार गर्ने। हो
र चिनसितको सम्बन्ध चाहिँ बिगारेको अवस्थामा चिनतिर नढल्किने, चिनसित नगर्ने भन्ने अवस्थामा चाहिँ उनले चाहिँ चिनसितको सम्बन्ध गर्दैछन्। त्यस्तै गरेर तपाईँको चाहिँ कुरा के छ भन्दाखेरि अब बोर्डरलाई उ गरेपछि अब व्यापारिक सम्बन्धलाई चाहिँ अहिले त चिनले चाहिँ भारतमा ठुलो व्यापार गरिरहेछ, भारतलाई त व्यापारिक लस छ, भारत व्यापार घाटा छ, त्यसलाई ब्यालेन्स गर्नलाई भारतले अब चिन अमेरिकासँग व्यापार गर्ने सम्बन्ध ढोका बन्द भयो भनेपछि अब ढोका यता खोल्ने, बरु अमेरिकामा झुक्नुभन्दा भारतसित चाहिँ समानताको आधारमा एउटा चाहिँ सम्झौता गर्ने भनेर ट्रेड नाकाहरू खोल्ने क्रममा हाम्रो लिपुलेकलाई पनि उनीहरूले हामीलाई नसोधिकन गरे होइन, भएको यसरी चिज यसरी जोडिएको हो।
अब एउटा कुरा जस्तो अब यो त्रिदेशीय सिमानामा चाहिँ जुन ढङ्गले भारत र चीनले सम्झौता गरे, अब हामी अमेरिकालाई जोडेर हेरौँ, अमेरिकाका पनि धेरै प्रोजेक्टहरू आज नेपालमा लागू भएका छन् होइन। पछिल्लो समय त यो मिलेनियम च्यालेन्ज कम्प्याक्ट होइन, पहिले कर्पोरेसन भन्थ्यो, एमसिसी लगायतका प्रोजेक्टहरू नेपालमा लागू छन्, जो हामीले भारतीय भूमि हुँदै अन्य राष्ट्रहरूलाई चाहिँ हामीले बिक्री गर्ने भनेका छौँ, त्यो ट्रान्समिसन लाइनहरू बिछ्याएर होइन, नेपालको बिजुली धेरै देशहरूसँग बेच्ने भन्ने हाम्रो छ एउटा कुरा। अर्को कुरा, यी दुई देश बिचको सहमतिले, त्रिदेशीय सहमतिले चाहिँ अमेरिकाले चाहिँ यो कुरालाई कसरी लिन्छ, अमेरिकाले यो कुरालाई चाहिँ आत्मसात गरेर यसलाई चाहिँ अलिक डिपली डेप्थमा गएर चाहिँ यसलाई एनालाइसिस गर्छ वा चाहिँ यसलाई हल्का रूपमै टिप्पणी गर्छ वा के हुन सक्छ?
अब यस्तो हुन्छ, यसमा तपाईँले कस्तो राम्रो कुरा उठाउनु हो कि वास्तवमा अहिले यसरी हेर्नुहुन्छ भने चाहिँ अमेरिकाले यो एग्रिमेन्टलाई मन पराउँदैन।
हो
किन भन्दाखेरि यो नेपालको केसको मात्रै कुरा भएन, यो समग्र भारत र के अरे चाइना बिचको भएको जुन एग्रिमेन्ट छ,
हो, इन्डिया, चाइना र अमेरिका भनेका त यिनीहरू एक आपसमा चाहिँ होइन मतभेद विवाद सिर्जना गर्दै आएका देशहरू हुन्।
अब यस्तो भयो कि अहिले चाहिँ खास कुरा के थियो भने खास रुस र इन्डियाको सम्बन्ध धेरै पहिलेदेखि राम्रो हो, शीतयुद्धदेखि नै। तर अमेरिकासित पनि ओबामा आइसकेपछि रुस इन्डिया र के अरे अमेरिकाको सम्बन्ध सुध्रेको अवस्था हो, बिग्रेको थिएन। अहिले ट्रम्प आइसकेपछि मलाई एउटा कुरा ट्रम्पको राम्रो लाग्छ पोलिसी, किनभने जस्तो भारत अमेरिकाले चाहिँ सस्तोमा भारतको सामान लिइदिनु पर्ने ट्याक्स 5%, अनि अमेरिकाको सामान चाहिँ भारतले 25% ट्याक्स हान्यो भने असमानता त हो नि, होइन?
हो, 5%मा असमानता त हो।
हामीले सधैँ अमेरिकाको विरोध मात्रै नगरौँ न, सही कुरालाई त सही भन्नु पऱ्यो नि।
हो,
यो त ट्रम्पको कुरा ठिक छ भन्ने लाग्छ मलाई। त ट्रम्पले यहाँ न्याय खोजे, व्यापारिक न्याय खोजे, त त्यो कुरा चाहिँ मतलब के भने भारतलाई चाहिँ मन परेन। नमन परेपछि अब यसमा चाहिँ द्वन्द्व बढ्यो।
भारतले भित्रभित्रै रुससँग व्यापार गर्दै गर्यो, तेल त व्यापक रूपमा आयो, तेल खुलेरै गर्यो, व्यापक रूपमा तेल आयो, कच्चा तेलहरू त।
अब भित्र होइन, उसले खुलेरै गर्यो, त्यो रुसको पैसा रुससँग गरेको चाहिँ व्यापारले रुसले पैसा लिएर युक्रेनमाथि चाहिँ मतलब चाहिँ हतियार मतलब चाहिँ बनाउन प्रयोग गरेर युक्रेनलाई हान्यो। र युक्रेनलाई हान्नु भनेको युरोपलाई हान्नु हो, युक्रेनलाई हान्नु भनेको अमेरिकालाई हाने हो भन्ने कुरो अमेरिकाको बुझाइ छ, होइन? यसरी जोडियो नि त चिज त।
हो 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 हो
त्यसैले गर्दा हाम्रो विरुद्ध हाम्रै पैसा लगेर हामीलाई नै बढी भन्सार लगाएर हाम्रै सामानको व्यापार गरेर अनि तैँले हामीमाथि गिर खेल्ने, त्यसैले यो मिल्दैन, यो अन्याय भयो भनेर ट्रम्पले उठाए। ट्रम्पको एङ्गलबाट हेर्नु भने कुरा ठिकै छ, उनको हिसाबबाट, त्यो उनको देशको हिसाबले उनलाई पनि नाफा चाहियो र भारतले मात्रै बढी नाफा खाने भन्ने कुरा हो नि त उनको।
हो, राष्ट्रियताको हिसाबले, आफ्नो देशको हिसाबले।
त अर्को कुरा के छ भने हामीले तपाईँले जहाँ प्रश्न उठाउनु भयो नि, हामीलाई वास्तवमा के हुन्छ भइरहेछ भन्दाखेरि चिन र भारतले गरेको सम्झौता अहिले एन्टी अमेरिका हो, एन्टी अमेरिकन एग्रिमेन्टभित्र पर्छ, हाम्रो कुरा पनि त्यो भित्र पर्छ।
हो हो हो, एग्रिमेन्ट पर्छ।
त्यसैले गर्दाखेरि अमेरिकाले चाहिँ यो कुरालाई मन पराउँदैन, होइन, यसको विरुद्धमा अमेरिका रहन्छ।
हो,
र अब कुरा के हुन्छ भने नेपालको कन्टेक्समा अब ट्रम्पले धेरै मतलब चाहिँ फेरि एग्रेसिभ भएर अन्तर्राष्ट्रिय उसमा नेपाल जस्तो देशमा पोलिसी इम्प्लिमेन्ट गर्छन् जस्तो मलाई लाग्दैन, उनको पोलिसी यो छैन अहिले। तर पनि वातावरण चाहिँ के बन्यो भन्दाखेरि अमेरिकाले चाहिँ अलिकति बढी नेपाललाई हेर्ने र यहाँनिर चाहिँ अलिकति चलखेल इन्डिया र चाइना मिलेर बढी गर्न सक्छ कि भनेर अमेरिकाको चासो बढ्ने वातावरण चाहिँ अहिले दुई पक्षीय देशको भएको एग्रिमेन्टले गरेको छ। अब हामी चाहिँ कस्तो भन्दाखेरि अन्तर्राष्ट्रिय अरूको उसमा भरमा बाँच्ने भएको हुँदा हाम्रो लागि चाहिँ अब अहिले चाहिँ अमेरिकाले चाहिँ होइन प्रोटेक्सन गरिदिन सक्छ कि, अलिकति डिफेन्स गर्न सक्छ कि, अथवा चाइना र इन्डिया मिल्दैमा हामीलाई करलपै खान नसक्नुको लागि त्यसको लागि चाहिँ फेरि छाता बनेर अमेरिका उभिन सक्छ कि भन्ने ठाउँ चाहिँ हामीले यहाँनिर देखिन्छ।
हो,
तर त्यस्तो आशा गर्नु गलत त हो, तर फेरि के छ भने त्यो खालको कुरा वातावरण हामीले कहिलेकाहीँ सोच्नु पनि पर्ने छ, नभए बाँच्नलाई गाह्रो पनि हुने रहेछ। त अन्तर्राष्ट्रिय राजनीतिमा ब्यालेन्स गर्नलाई हामीले अमेरिकासितको डिप्लोमेटिक च्यानल मार्फत हामीले यो कुरालाई उठाइयो भने थोरै रूपमा फेरि ब्यालेन्स हुन चाहिँ सक्छ भन्ने लाग्छ मलाई।
डाक्टर साहब, अब यो हामीले राष्ट्रियताको कुरा गर्दै गर्दा, देशको कुरा गर्दै गर्दा, सम्प्रभुताको कुरा गर्दै गर्दाखेरि मलाई याद आउँछ अफ्रिकाको एउटा सानो मुलुक बुर्किना फासो, जहाँका चाहिँ सेनाका लेफ्टिनेन्ट होइन इब्राहिम ट्राओरे चाहिँ आज त्यहाँको शासन सत्ता सम्हाल्दैछन्। 2023 को अन्तिम अन्तिमतिर उनले सेनाकै मान्छेलाई चाहिँ कु गराएर, दामीवाला कु गराएर उनी आए र त्यहाँ चाहिँ त्यहाँको आजको राष्ट्रियतालाई हेर्ने हो भने चाहिँ यद्यपि त्यो भित्र के बितिरहेको छ, कस्तो बितिरहेको छ एउटा पाटो होला, तर फ्रान्सको उपनिवेशबाट हटाएर आफूसँग भएका सुन खानीहरूदेखि लिएर हिरा चाँदीका खानीहरूलाई चाहिँ एउटा राष्ट्रियकरण गराएर होइन त्यो औद्योगिक नीतिमा अगाडि बढाएर चाहिँ एलन मस्कले म लगानी गर्छु भन्दा समेत इग्नोर गराएर चाहिँ जुन ढङ्गले उनी अगाडि बढे, आज त्यहाँकै नागरिकले उनको सुरक्षा गर्दैछन्। तर राष्ट्र बनाउने हुटुटी भएको एउटा व्यक्ति आउँदाखेरि देश बन्न त धेरै टाइम नलाग्दो रहेछ नि त डाक्टर साहब।
तपाईँले कस्तो राम्रो उदाहरण दिनुभयो कि यो चाहिँ नेपालको नेताहरूले सिक्ने कुरा हो होइन। जस्तो तपाईँको के अरे त्यो बुर्किना फासो भन्छ क्या त्यो देशलाई, त्यो चाहिँ अफ्रिकन वेस्ट अफ्रिकामा पर्छ।
बुर्किना फासो हो, हो
अब त्यहाँ चाहिँ एउटा चाहिँ साहिल रिजन पनि छ, त्यहाँ 7-8वटा देशको एउटा ऊ छ, रिजन छ होइन।
हो हो
अब त्यो रिजनलाई अहिले चाहिँ यो देशले लिड गरिरहेको जस्तो लाग्छ मलाई त।
हो हो, आज निकै चर्चित छन् तिनी।
अघि ती 34 वर्षको भर्खर भर्खर युवा मान्छे, उनले कुबाट आए, मिलिटरी कु गर्यो, उनले गरेको नि पहिले अर्कैले गरेको थियो, उनकै साथी हो क्या र उनलाई मतलब फेरि हटाएर उनले मात्रै उनले इब्राहिम होइन
हो हो, दाबीबा हो, उनले सहर्ष स्वीकार गरे। हो, इब्राहिम आउनलाई चाहिँ उनले पनि स्वीकार गरे।
स्वीकार इब्राहिम आए। र अहिले त्यहाँ के देखिन्छ भने हामीले सिक्नुपर्ने कुरा चाहिँ एउटा राम्रो पक्ष छ, त्यहाँ लेसन लर्न चाहिँ गर्न सक्छ हाम्रो नेताहरूले पनि।
हो
जस्तै त्यो चाहिँ एउटा औपनिवेशवादको विरुद्धको लडाइँ हो।
हो,
जस्तो त्यो मतलब चाहिँ सयौँ वर्षदेखि औपनिवेश अफ्रिका त पुरै
उनले त यतिसम्म भने कि हाम्रो गरिबीलाई मात्र देखाइयो, विपन्नतालाई मात्र देखाइयो, त्यहाँ झिँगा भन्केका तस्बिरहरू मात्र देखाइए, पश्चिमा मिडियाहरूले चाहिँ हामीलाई चाहिँ गरिबी देखाएर व्यापार मात्र गरे, तर हामीभित्रको सुन र हामीभित्रको बहुमूल्य चिजहरूलाई उनीहरूले चिन्न सकेनन् भनेर आज बोल्दैछन्, उनले डिफेन्स गर्दैछन्।
हो हो होइन, गजबको कुरा चाहिँ बोले मात्रै उनले गरे, के गरे भने तपाईँको त्यहाँ त ठुलो सुनखानी छ, त्यो सबै सुनखानी चाहिँ त्यो देशको भए पनि त्यो देशको हातमा थिएन, होइन?
हो थिएन।
यो त सिम्पल छ नि त।
हो, फ्रान्सको कब्जामा थियो सबै।
त्यहाँको सबभन्दा ठुलो दुईवटा सुनखानी त उनको मतलब चाहिँ उनले चाहिँ के गरे, राष्ट्रियकरण गरे र त्यहाँको फ्रान्सेली कम्पनीको हातमा थियो।
हो हो
फ्रान्सले त्यसलाई चाहिँ उपनिवेश कायम गरेको थियो, त्यसलाई त्यहाँको फ्रान्सको सेनालाई थपाइदिए, त्यहाँको त्यो कम्पनीलाई पनि मतलब चाहिँ हटाइदिए।
हो
अनि त्यो गरेर राष्ट्रियकरण गरेर त्यो कम्पनी सबै आफ्नो हातमा लिएर आफूले उत्पादन गर्न थालेर अब अहिले के भयो भन्दाखेरि पहिला चाहिँ त्यहाँको र मेटेरियल, सुनको र मेटेरियल फ्रान्समा जान्थ्यो, युरोप जान्थ्यो भन्नुहोस् न, युरोपमा गएर उहाँ रिफाइन गरेर अनि उहाँबाट उसले बेचेर पैसा खान्थ्यो, यहाँ त अलिअलि टालटुल केही दिँदैन थियो।
हो हो
अब अहिले उनले के गर्यो भन्दाखेरि त्यो सबै सुन आफैले 100-150 कति टन हो क्या वर्षको, त्यो सबै आफैले उत्पादन गरेर अनि त्यसको आर्थिक रूपमा चाहिँ मुनाफा चाहिँ आफैले लिन थाले, होइन?
आफै लिन थाले।
कृषिमा त्यस्तै गरे, त राजनीतिक रूपबाट पनि गरे।
सबै सांसदहरूको तलब घटाइदिए र कर्मचारीहरूको तलब 50%ले बढाइदिए उनले।
सांसदहरूको तलब 30% घटाए, कर्मचारीहरूको तलब 50%ले बढाए, होइन?
हो हो
भनिसकेपछि के हुन्छ भने देश सेवा गर्ने मान्छेहरूले धेरै पैसामुखी हुँदैन, समाज सेवाको पार्टलाई अगाडि बढाउनुपर्छ भन्ने मेसेज पनि दिए। अनि त्यस्तै गरेर चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धमा हेर्नुहुन्छ भन्दाखेरि अब पश्चिमा देशहरूसितको सम्बन्ध कटअप गरेर रुससित टाइअप गरे, रुससित मोर्चाबन्दी गरे, चिनसित पनि मोर्चाबन्दी गरे, चिन र रुस, उत्तर कोरिया हो हतियार चाहियो भने म सप्लाई गर्छु भनेर भनेपछि एउटा नयाँ नमुना हो यो।
हो चिनसँग पनि भेटिसके। उत्तर कोरियाको किम जोनले पनि भन्दैछन् के चाहिन्छ तिमीलाई। हो, त्यस्तो अवस्था भयो।
भनेपछि फेरि काहीँ न काहीँ अन्तर्राष्ट्रिय ऊ चाहिँ चाहिँदो रहेछ, छाता चाहिँ चाहिँदो रहेछ भन्ने पनि देखियो, अम्ब्रेला चाहिँदो रहेछ, होइन? त्यसले गर्दाखेरि तर के छ भने अलिकति आफूलाई स्वाधीन भएर लड्न सकियो भने र नेता ठिक ठाउँमा उभियो भने, मतलब त्यो एउटा त्यो पनि सानै देश हो, हाम्रै जस्तो जनसङ्ख्या भएको, भौगोलिक हिसाबले हामीभन्दा अलिक ठुलो होला, तर मतलब के छ भने त्यत्रो त्यो देशले पनि त्यो एउटा सानो देश भर्खरको युवाले मतलब राष्ट्रियताको
सानै देश हो। हो हो 23मा कु गरेको मान्छे आज 25 चलिरहेछ होइन,
चलिरहेछ, आर्थिक रूपमा 8% जिडिपी ग्रोथ गरेर चाइनाको भन्दा राम्रो जिडिपी ग्रोथ गरिरहेछ, होइन?
25 26मा छौँ।
त्यो गरेर पश्चिमा देशहरूलाई तह लगाएर रुससित टाइअप गरेर चिनसित सम्बन्ध विकास गरेर पनि मतलब चाहिँ गरिबी उन्मूलनको कुरामा यो वर्ष 5 लाख कति गरिबी उन्मूलन गर्दैछन् र 2040सम्ममा त सबै जिरो हुन्छ भनेको छ उनको टोटल पपुलेसन, मतलब पुरै मध्यवर्ग।
हो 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 भन्दा इच्छा शक्तिको कुरा जोड्यौँ हामीले त्यहाँ चाहिँ हुँदाखेरि चाहिँ गर्न सकिँदो रहेछ।
इच्छा शक्तिको कुरा, मेन कुरा नेता बिकेन भने, मेन कुरा नेता पैसामा बिकेन भने, पैसासँग सौदाबाजी गरेन भने र आत्मबल दह्रो गऱ्यो भनेदेखि त्यो अहिले पनि मतलब चाहिँ राष्ट्रियताको लडाइँ लड्न सकिँदो रहेछ र अन्तर्राष्ट्रिय कम्युनिटीमा देश सानो हुँदैमा केही हुँदो रहेनछ, त्यसले पनि आफ्नो मतलब चाहिँ के छ भने विचारहरू एकदम मतलब राम्रोसँग राख्न सक्दो रहेछ भन्ने कुरा चाहिँ बुर्किना फासोको इब्राहिम भन्ने राष्ट्रपतिले दिएर त्यो कुरा चाहिँ हाम्रो केपी ओली, प्रचण्ड, यहाँ हाम्रो चाहिँ शेरबहादुर देउवाले सिक्दा हुन्छ भन्छु म।
हो हो अब एउटा अर्को पाटो एकदम इन्ट्रेस्टिङ पाटो छ, रुस र युक्रेनको युद्ध झन्झन चर्किरहेछ होइन। अनि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कहिले यता भन्छन् जेलेन्स्कीलाई चाहिँ अमेरिका बोलाउँछन्, कहिले चाहिँ त्यहाँ भित्र बस्नु नदेऊ जाऊ भनेर पठाउँछन्। अब रुससँग चाहिँ वार्ता गर्छन्, पुटिन र ट्रम्पको वार्ता हुन्छ, तर त्यो युद्ध अहिलेसम्म पनि रोक्न सकेका छैन। यो के हुँदैछ? यो युद्धको भित्रको कारण होइन, मूल कारण, मूल जडो र अब रुस र युक्रेन मिल्न सक्ने सम्भाव्यतालाई चाहिँ कसरी हेर्न सकिन्छ?
अब यसको मेन कारण भनेको चाहिँ खास कुरा के भन्दाखेरि यसको मेन कारण अमेरिका नै थियो। अमेरिकाले के प्लान ल्यायो पहिला भन्दाखेरि ट्रम्पको पोलिसी चाहिँ त्यसको ठिक विपरीत छ अहिले। म यसमा ट्रम्पलाई चाहिँ अलिकति धन्यवाद पनि दिन चाहन्छु। ट्रम्पले चाहिँ युद्ध अन्त गर्न खोजेको छन् र मलाई यो युद्ध अन्त हुन्छ भन्ने लाग्छ, मेरो एउटा भविष्यवाणी पनि हो। र अमेरिकाको के जो बाइडेन हुँदाको पुरानो पोलिसी, यो मतलब भन्दा डेमोक्रेटहरूको पोलिसी भनौँ, दुईवटा पार्टी छैन अमेरिकामा त, रिपब्लिकनको मात्रै खास गरी उनले पनि भने नि, पुटिनले भने नि, यदि पहिलो योभन्दा अगाडिको उसमा चाहिँ राष्ट्रपति चाहिँ ट्रम्प थिए भने यो युद्धै हुँदैन थियो भनेर त पुटिनले बोले, ट्रम्पले पनि त्यही भनिरहेको थियो, म भएको युद्धै हुन दिन्थिनँ भनेको थियो।
जो बाइडेन हुँदा नै त्यो किसिमको चर्को थियो। हो बोले हो
त यसमा खास कुरा के छ भने कारण चाहिँ अमेरिका नै थियो। अमेरिकाले के गर्यो भन्दाखेरि तपाईँको चाहिँ नेटो, जुन नेटो छ 32 देशको सैनिकको एउटा उहाँहरूको छ, अमेरिकाले बनाएको एउटा ग्रुप छ, त्यसले चाहिँ मतलब के गर्यो भन्दाखेरि चाहिँ त्यसले चाहिँ अब चाहिँ के अरे सदस्यता दिने युक्रेनलाई, होइन, अनि इयुमा युक्रेनलाई सदस्यता दिने, अनि नेटोको सेनाहरू लगेर रुसको घाँटीमा लगेर बोर्डरमा लगेर राखिदिने गर्ने प्लान बनाइसकेपछि रुसलाई सुरक्षाको खतरा भयो र लाग्यो कि अब मेरो राष्ट्रियता खतम हुन्छ, अब भोलि मलाई पनि आक्रमण हुन सक्छ र रुस नै सिद्धिन्छ भन्ने पुटिनलाई लाग्यो।
हो
त्यो कारणले गर्दाखेरि पुटिन के भयो, उत्तेजित भए। त्यसले गर्दा उनले चाहिँ युक्रेनमाथि आक्रमण गर्नुपर्ने आवश्यकता महसुस भयो। र अहिले अब त्यो गल्ती जसले गरेको छ पुरानो डेमोक्रेट पार्टीको जो बाइडेनहरूले अरूले गरेछ राष्ट्रपतिले, त्यसलाई सच्याउनको निमित्त ट्रम्पले कदम सुरु गरिसकेका छन् र उनले भनिसके कि अब नेटोको मेम्बर पनि बन्दैन, होइन, इयुको मेम्बर पनि बन्दैन युक्रेन, र युक्रेनको सुरक्षाको लागि डाइरेक्ट हाम्रो सेना उपस्थिति पनि हुँदैन, हामी मतलब इन्डाइरेक्ट च्यानलबाट चाहिँ उसको सुरक्षाको प्रत्याभूति हामी गर्छौँ, होइन। र अब रुसले र युक्रेनले केही जुन 4-5वटा भूभाग गुमाएको छ त्यो मध्येमा केही भूभाग सायद मलाई लाग्छ क्रिमियादेखि लिएर डोनबास केही भूभागहरू रुसलाई दिन्छन् होइन।
हो,
अब युक्रेनको भूभाग दिने अथोरिटी कोसँग छ भन्दा अब ट्रम्पसँग गयो राष्ट्रिय, यो पनि सिक्नुपर्छ हामीले होइन।
ट्रम्पसँग गयो।
त्यो दिएर केही भूभाग दिएर अनि युक्रेनको सुरक्षाको प्रत्याभूति गराएर पुटिनलाई मतलब आफ्नो कन्फिडेन्समा लिएर यो युद्धको अन्त्य मतलब ट्रम्पले गर्छन् भन्ने मलाई लाग्छ। र अब थर्ड राउन्डको वार्ता हुँदैछ, मलाई लाग्छ अब तेस्रो वार्तामा चाहिँ युरोपले हाम्रो पनि सेच हामीलाई पनि गर्नुपर्छ, तर ट्रम्पले चाहिँ जेलेन्स्की, पुटिन र आफू तिनजना बसेर अब चाँडै मतलब चाहिँ वार्ता गर्ने भनेका छन्। त्यस कारण यसमा ट्रम्पको भूमिका पोजिटिभ लाग्छ मलाई। र उहाँले चाहिँ अब यसमा अब युद्ध विराम भन्ने अहिले सिज फायर गर्ने जुन मोडालिटी थियो अहिलेसम्मको द्वन्द्व रूपान्तरणको कन्फ्लिक्ट मतलब उसलाई रोक्ने त्यो मोडालिटी नै चेन्ज गर्दैछन् उनले।
यसको मतलब रुस र युक्रेनको युद्ध चाहिँ चाँडै समाप्त हुन सक्छ।
अब सिज फायर केही हुँदैन, सिधै मतलब चाहिँ एग्रिमेन्ट हुन्छ, सिधै सहमतिमा सही गर्ने हो भने त्यसमा लागेका छन् उनी।
युद्ध विराम हुँदैन, सिधै शान्ति वार्ता।
कडा मान्छे, खरो मान्छे होइन, उहाँको काम गर्ने शैली एग्रेसिभ खालको चाहिँ स्टाइल। मलाई लाग्छ यो अब अमेरिकाले हात झिकेपछि यो अब यो वार्ता मिल्छ। थोरै अब युरोपलाई ब्यालेन्स गर्न छ होइन। र यसमा रुस पनि के चाहन्छ भन्दाखेरि फेरि अमेरिका र युरोपलाई फुटाउन चाहन्छ रुस होइन।
हो
अनि फेरि अमेरिका चाहिँ के चाहन्छ भन्दा युरोप र रुसलाई फुटाउन चाहन्छ र चाहिँ आफ्नो व्यापार चाहिँ युरोप रुसले चाहिँ आफ्नो व्यापार युरोपमा नगरोस्। पहिला त युरोपसँग त रुसको ठुलो व्यापार थियो प्राकृतिक ग्यासको, अहिले त अमेरिकाको प्राकृतिक ग्यास युरोपमा आउँछ होइन।
हो हो
हतियार फेरि धेरै बेच्न पायो उसले, युरोपलाई पनि बेच्न पायो सुरक्षाको लागि।
हो।
भोलि त रुसले हामीले हान्न चाहिँ युरोपले पनि हतियार किन्न थाल्यो भनेपछि उसले हतियारको व्यापार पनि गर्यो, उसले प्राकृतिक ग्यासको व्यापार पनि गर्यो। तर यो सबै कुराहरू छोडेर अहिले चाहिँ मतलब चाहिँ ट्रम्पले चाहिँ रुसलाई आफ्नो हातमा लिन खोजिरहेछन्। यसको पनि रणनीतिक महत्त्व छ। त्यसो भयो भने के हुन्छ भने रुस चाहिँ के अरे चाइनाको अर्बिटबाट बाहिर आउँछ। रुसलाई बाहिर ल्याउन सकियो भनेदेखि त दुईवटा सुपर पावर मिल्यो भने त ठुलो व्यापार गर्न सकिन्छ। त रुससितको ठुलो व्यापारिक उ गरेर अमेरिकाको समुन्नतिलाई, समृद्धिलाई र ठुलो रूपमा चाहिँ मतलब चाहिँ आफ्नो आर्थिक इकोनोमिक ग्रोथको लागि उनले गर्न खोजेको देख्छु मैले
तर एउटा कुरा यतापट्टि जोडिन्छ, जस्तो भ्लादिमिर जेलेन्स्की सत्तामा आइसकेपछि होइन, उनले जुन ढङ्गले चाहिँ रुससँगको बिहेभियर चेन्ज गरे, नेटोको सदस्यताको कुरा आयो, तर भ्लादिमिर जेलेन्स्कीले चाहिँ त्यो गलत गरे भन्ने खालको पनि भाष्य छ हो
होइन। अब त्यसरी हेर्दाखेरि देखिन्छ नि तपाईँको जस्तो पनि उनी त एउटा कलाकार मान्छे, धेरै राजनीति नबुझेको पनि मान्छे, अब उनलाई अमेरिकाले बोकिदियो।
कि उनले आफ्नो देशको सार्वभौमिकता र अखण्डतालाई बोके बचाए कि होइन कतै न कतै गलत गरे?
तर जेलेन्स्की अब त्यो अब थाहा हुन्छ नि त। अब तपाईँले अब देशको केही भाग भूभाग छोड्नु पऱ्यो भने राष्ट्रियता बचेको हुन्छ र? ट्रम्पले नै भनिसके कि केही भाग तिमीले गुमाउनुपर्छ। अब उनको मतलब चाहिँ गडले त्यो कुरा बोलिसकेपछि अब जेलेन्स्कीले थाम्न सक्छन्? राष्ट्रियता जेलेन्स्कीको राष्ट्रियता कसको हातमा छ?
उनी त चाँडोभन्दा चाँडो वार्ता चाहन्छन्, शान्ति वार्तै चाहन्छन् अहिलेको अवस्थामा।
अमेरिकाको हातमा छ होइन, जेलेन्स्कीको हातमा छैन नि। जेलेन्स्की त मतलब चाहिँ के छ भने यो के भन्छ नि हामीले बोकेको कुकुर के भन्छ नि ले
बोकेर ल्याएको कुकुरले शिकार गर्दैन
शिकार गर्दैन भन्छ नि, त त्यो भूमिका हो नि त उनको त। त्यसैले गर्दा यहाँ जेलेन्स्कीको त धेरै ठुलो अस्तित्व छैन, उनको अस्तित्व समाप्त पनि हुन्छ। र मलाई लाग्छ यो शान्ति वार्ता गरेपछि चुनाव गराएर जेलेन्स्कीलाई हटाउने शर्त पनि होला पुटिन र ट्रम्पको जस्तो लाग्छ। र सायद मलाई लाग्छ त्यहाँ चाहिँ दुवै पक्षले अलिकति स्वीकारिएको मान्छेलाई राष्ट्रपति बनाउँछन् जस्तो पनि लाग्छ।
आन्तरिक।
त्यस कारण पोलिटिकल चेन्ज पनि हुन्छ। के अरे युक्रेनले भूभाग पनि गुमाउनेवाला छ, त्यो भनेको राष्ट्रिय जेल पनि हुनसक्छ, अथवा भएन भने उनको निर्वासनमा जानुपर्ने हुनसक्छ।
त्यसले गर्दा जेलेन्स्कीको यात्रा जेल हुनसक्छ होइन?
यसरी यो एन्डिङ हुन खोज्दैछ। त्यही भएर यो कुराबाट पनि अघि जस्तो तपाईँको अफ्रिकन राष्ट्रपति इब्राहिमबाट सिक्ने छ भने योबाट झन् मजाले हामीले लेसन सिक्नुपर्ने छ नि त होइन, हाम्रो नेतृत्वले, हाम्रो पोलिटिकल पार्टीहरूले युक्रेनबाट, युक्रेनको केसबाट।
हो हो। युक्रेनबाट
त्यसै गर्दा धेरै परनिर्भर हुँदा
शक्तिशाली राष्ट्रहरूसँग न्यु खोज्दाखेरिको परिणति पनि
न्यु खोज्दा पनि र लगेर आफ्नो राष्ट्रियता अर्कालाई बुझाउँदा र अर्काको भरमा आफू उफ्रिँदा होइन, नभए त रुससित त उनको द्वन्द्व हुने थिएन, मिलाएको भएदेखि त, ब्यालेन्स गरेको भएदेखि भन्ने कुरा त स्वयं चाहिँ राष्ट्रपति ट्रम्पले बोलिरहनु भएको छ, त हामीले पत्याउनु पर्यो त्यो कुरा।
बुझाउँदा पनि हो थिएन। हो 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 हो।
अब स्वयं मतलब पुटिनले बोले त्यो कुरा
अब आज चाहिँ एउटा इजरायल र प्यालेस्टाइनको युद्धले पनि विश्व रूपमा तहल्कै पिट्यो। हाम्रा नेपाली विपिन जोशी आजसम्म पनि इजरायलबाट जुन हमासको बन्दीमा परे, उनको रिहाईका लागि उनकी आमा र छोरी बहिनी इजरायलमा छिन् होइन। यो युद्धको जगलाई हेर्ने हो भने पनि यो कता कता अमेरिका नै इन्भल्भमेन्ट छ होइन, इजरायललाई चाहिँ राम्रै तरिकाले बोकेको छ।
होइन। यस्तो नि, अब तपाईँको के छ भने यो युद्धको गजब छ। अमेरिकाले जस्तो के छ भने अस्ति चाहिँ इजरायल र इरानको उसलाई पनि ट्रम्पले रोक्नुभयो, अरू 5-6वटा अफ्रिकन देशहरूको युद्ध पनि रोकाउनु भएको छ। हवाई जहाजमा बसाएर सिधै नो सिज फायर एग्रिमेन्ट गराउनु भयो होइन। त्यसमा रुवान्डा र उसको पनि छ एउटा इस्यु। भनेपछि उहाँले 6वटा, उहाँ अब उहाँको अर्को टार्गेट छ नोबल प्राइज जित्ने।
हो
होइन, त्यसको लागि उहाँ एकदम मेहनत गरिरहनु भएको छ र मलाई लाग्छ त्यो अब युक्रेन युद्ध जेपछि उहाँको स्वतः हुन्छ पनि। अब जुन यो इजरायलको कुरा छ, इजरायल चाहिँ मध्यपूर्वको होइन लागि अमेरिकाको एउटा सेटेलाइट कन्ट्री हो, प्लेटफर्म हो। अब उहाँले यो इजरायल र हमासको युद्ध चाहिँ रोक्छु भनेर भन्नुभएको छैन, सायद उहाँ यो रोक्न चाहनुहुन्न होला। किन भन्दाखेरि तपाईँको मध्यपूर्वको राजनीतिक होल्ड जति पनि तेल भएका देशहरू छन् नि होइन, मुस्लिम कन्ट्रीहरू, इस्लामिक कन्ट्रीहरू जसमा तेल छ, त्यसको तिनीहरूलाई तह लाउनको लागि, तिनीहरूलाई आफ्नो नेतृत्वमा राखिराख्नको लागि इजरायल बलियो बनाउन जरुरी छ अमेरिकालाई। यदि इजरायल यहुदीहरूको देश हो, त्यो अमेरिकासँग पुरानो सम्बन्ध छ, उसको देशै थिएन, नभएको ठाउँमा ल्याएर प्यालेस्टाइनको मुलुकमा अमेरिकाले स्थापित गरिदियो, त्यो गुण त इजरायली बन्दैन।
हो
र अमेरिका बिना इजरायल पनि बाँच्न सक्दैन र इजरायल बिना अमेरिकाले मध्यपूर्वमा तेल खानीका राष्ट्रहरू आफ्नो हातबाट मतलब गुमाउनु पर्ने हुन्छ।
हो।
त्यस कारण यो युद्ध चाहिँ ट्रम्पले रोक्नु खोज्नुहुन्न, रोक्नु पनि हुन्न होला जस्तो लाग्छ मलाई होइन। त्यसै कारण उनले चाहिँ इजरायललाई चाहिँ सपोर्ट गरिरहन्छन्, त्यस कारण उनलाई कहाँनिर फाइदा हुन्छ हो, त्यो पुरै क्लिन्जिङ गर्ने पनि कुरा छ होइन।
गाजा कब्जा गर्ने भन्ने पनि भइसकेको छ इजरायलले।
र उनले भने पनि म पुरै नयाँ सहर बनाइदिन्छु, त्यहाँको पुरै खाली गर्नु पनि भनेको छन्।
हो
त्यसले गर्दा सकेसम्म त त्यो लाइन हो यताको चाहिँ। अब त्यही कुरा हेर्नु न, रुस कमजोर भएको भए त आज ट्रम्पले पुटिनलाई त अन्तर्राष्ट्रिय अदालतमा हालेर जेल हाल्थ्यो नि त।
हो
रुस बलियो भएर, राष्ट्रियता बलियो भएर रातो कार्पेटमा मतलब स्वागत गरे हो नि, होइन र?
हो हो
पक्का हो नि।
हो।
त्यस कारण हमास कमजोर भएको कारणले गर्दा
यो जेलेन्स्की जस्तै यता आऊ उता जाऊ भइहाल्थ्यो नि, यो युक्रेनकै राष्ट्रपति जस्तो।
भइहाल्थ्यो नि। अब तपाईँको चाहिँ हमासको मतलब चाहिँ राष्ट्रियता कमजोर भएर हमासलाई पेल्यो नि त। त्यसै कारण राष्ट्रियता भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट कुरा छ, त्यसमा चाहिँ नेतृत्वले खेल्ने ठुलो भूमिका हुन्छ। त्यसले गर्दा इजरायलको वार चाहिँ रोकिन्छ भन्ने मलाई लाग्दैन, लामो त्यो चाहिँ प्रोटेक्टेड उसमा कन्फ्लिक्टमा जान्छ जस्तो लाग्छ। र इजरायललाई अमेरिकालाई चाहिएको छ र उसको अमेरिकाको मतलब मध्यपूर्वीय खाडी देशहरूलाई उसले चाहिँ आफ्नो कब्जामा राख्नको लागि चाहिँ इजरायलमा हतियार राखेर इजरायलबाट चाहिँ उसले चाहिँ त्यो अर्को उसको अर्को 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 वासिङटन डिसी हो उसको, त्यो मध्यपूर्वको राजधानी हो, जेरुसलेम चाहिँ अमेरिकाको अर्को राजधानी हो होइन।
त्यो वरपरका देशहरूलाई चाहिँ इजरायल, जेरुसलेम।
त्यहाँबाट ऊ राज्य गर्न चाहन्छ मध्यपूर्वमा।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद डाक्टर साहब।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा समग्र देश र अन्तर्राष्ट्रिय परिस्थितिका पेरिफेरमा बहस चर्चा भयो। आजका लागि संवादको समय सकियो। नमस्कार।